भाइ कस्तो फोनै उठाउनु हुँदैन हौ तपाईँ।
होइन, म वासरुममा थिएँ नि दिदी।
यहाँ सुन्नुहोस् न, दिपेश पुरा बिमारी रहेछ हो।
हजुर।
अन्त अँ
सरलाई भनेको छ भन्दै थियो उसले कि।
त्यही त सर चाहिँ सर गान्तोक कहिले आउनुहुन्छ? हेलो, सर कहिले गान्तोक आउनुहुन्छ?
हजुर। सर गान्तोक त पर्सि, भोलि या पर्सि आउनुहुन्छ हो। मैले चाहिँ भनेको छु घरमै छु भनेको छु दिपेशलाई।
हेर्नु नि बिचरा उसले हिजो पनि पैसा कसलाई मागेर मेरो एकाउन्टमा हाल्नु लगाएर 5,000 पैसा मैले पठाइदिएँ हो। उसले उसले कसलाई मागेर चाहिँ 5,000 मेरो एकाउन्टमा हाल्नु लगाएर मैले पठाइदिएँ हो।
हजुर। हजुर।
अन्त उसको डाइरेक्ट एकाउन्टमा चाहिँ अस्ति यिनीहरूले उयो गर्दाखेरि चाहिँ गान्तोक ल्याउँदा चाहिँ फोन कुनै के गरेको छ अरे नि, उसको एकाउन्टहरू सबै उयो गरेको छ अरे, कहाँबाट पैसा आउँछ के आउँछ सबै ह्याक गरेको छ अरे हो।
उम्, उम्,
अब बिचरालाई पनि पुरै समस्या रहेछ हो।
हजुर।
अब अहिले मैले पनि अस्ति सरलाई मेसेज गरेको थिएँ, कल पनि गरेको थिएँ। सरले अब ह्यान्डल तपाईँ अहिले तपाईँहरूले ह्यान्डल गर्दै गर्नु भन्नुभयो होइन। मैले पनि अब म त अब बेसी पैसा पठाउनु सक्दिनँ भाइ होइन।
उम्, हजुर। हजुर।
अन्त अब 50-60 हजार लाख रुपियाँ त म पठाउनु सक्दिनँ। अब त्यो त सरले नै गर्नु पर्यो होइन, ऊ अब पार्टीको लागि काम गर्ने मान्छे हो।
हजुर। हजुर। उम्, उम्,
अब के गर्नुपर्ने, कसरी उपाय गर्नुपर्ने? अब उसको नाममा पुरा केटाहरूले पैसा खाइदिएको रहेछ, सरले खुद मुखले भन्नुभयो अरे हो।
उम्, उम्,
मेरो भाइ मैले त तिम्रो नाममा त मैले त पुरा पैसा दिएको छु, तिमीले पाएको छैनौ भन्ने अरे। ऊ त छक्कै पऱ्यो अरे।
उम्, उम्,
अस्ति उसको केसको लागि पनि कुनै कति पैसा दिनुभएको थियो अरे, कति कति दिएको थियो अरे। अब मलाई त थाहा छैन। मलाई त अस्ति जस्तो उसको बाबालाई लगेर दिनु भने जस्तो दियो तपाईँले, तपाईँकै अगाडि दिएको हो मैले होइन।
उम्। तपाईँ र
म त त्यस्तो म त त्यसरी त्यसरी नाम गरेर पैसा खानु त्यस्तो त म त छुइनँ त्यस्तोपट्टि हो।
तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो बिचको मात्रै हो त्यो त। अब यहाँ सुन्नु है, होइन होइन, यहाँ सुन्नु नि, तपाईँ बोल्दै भए पनि नि मलाई पनि हौ त्यही भनेको दिपेशले चाहिँ अस्ति अब प्रकाशले चाहिँ त्यति खाइदिएछ मलाई, त्यो बेललोड गर्न सरले यति दिएको थिएछ, यस्तो गरेको थिएछ भने होइन।
अँ अँ अँ
मैले सरलाई पनि त्यहीँ राखिदिएँ, कुरा राखिदिएँ, सर अब त्यो मान्छे टाढामा छ, दिँदैन रहेछ, त्यहाँ त पुगेन रहेछ त्यो कुरा त भनेर मैले अस्ति पनि राखिदिएको छु।
अँ अँ
आज पनि भनेको छ अरे हो। मैले दिपेशलाई भनेको छु म नाम्चीमै छु चाहिँ भनेको छुइनँ कि, सरसँगै छु भनेको चाहिँ छुइनँ, म राबङ्लामै छु, म जान्छु अहिले गएर म तिमीलाई त्यहाँ जानु मात्रै न सरले बुझिहाल्छ भनेको छ हो।
अँ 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 होइन, त्यो उयो नगर्नु न, उसलाई चाहिँ झुटो बोलिदिनु नि तपाईँले, फेरि उयो हुन्छ, उसलाई टेन्सन हुन्छ हो।
म अटल चाहिँ
किनभने उसले तपाईँ र मलाईदेखि बाहेक कसलाई पनि ट्रस्ट गर्दैन। हेर्नु है उसलाई कस्तो कस्तो, यहाँ सुन्नु न, म तपाईँलाई एउटा प्र्याक्टिकल कुरा भन्छु।
होइन हौ, मैले होइन, यहाँ सुन्नु नि एकछिन एकछिन, एउटा होइन, एउटा कुरा चाहिँ भनिहाल्छु नि म।
उम्,
किनभने अब म यहीँ छु भन्दा चाहिँ म रुममा उठेकै छैन, जाइदिनु नि तपाईँ भन्छ हो। अहिले बुढो मान्छे भेटिरहेछ हो।
उम्,
अब बुढोको लन्च के भन्छ, अब बुढो 9:30, एकछिन सुन्नु नि, 9:30मा बुढो टक्कै खाजा खानु।
यहाँ सुन्नु न भाइ, उसकोमा नि हरेक भोइस रेकर्ड, उसको फोनमा यस्तो खालके रेकर्ड हालेको रहेछ कि सब फोन रेकर्ड हुँदो रहेछ हो।
हजुर। हजुर।
उसलाई त्यो एसकेएम पार्टीकोहरूले, एसकेएम पार्टीकै मान्छेले कस्तो कस्तो भनेको भोइस रेकर्डहरू उसले मलाई पठाएको छ होइन।
हजुर।
उसलाई त ऊ त निडी मान्छे हो भाइ, हेर्नुहोस् है, प्र्याक्टिकल कुरा गरौँ भने ऊ निडी मान्छे हो।
उम्,
उसलाई जरुरत परिरहेको छ, ऊ अहिले बिमारी रहेछ, उसको ट्रिटमेन्ट चल्दै रहेछ, मलाई सबै भन्यो हो।
उम्, मलाई पनि भने मलाई।
ट्रिटमेन्ट चल्दै रहेछ, पुरा बिमारी रहेछ, ऊ निडी मान्छे हो।
उम्,
ऊ त हो भने जान्छ नि त उसले त। अब त्यस्तो समस्या हो भने अब अस्ति पनि त्यत्रो अफर आउँदाखेरि तपाईँ र मेरो मुख हेरेर मैले नगर्दे भाइ, त्यसो नगर भन्दा ऊ फर्केर गयो, ऊ बिकेन नि त। 5 लाख पैसा पाउँदा पनि बिकेन नि त। त्यति पैसा त हाम्रो पार्टी केटाहरूले पाउने हो भने त बिक्ने हो नि त। तर उसले ऊ बिकेन नि त, उसले त हाम्रो लागि गर्दैछ नि भाइ हो।
बिक्ने हो नि त्यो त। उम्।
अन्त हामीले चाहिँ बुझ्नु पर्यो। अहिले तपाईँको सरको क्लोजमा छ, सरलाई भनभान गरेर कसरी हुन्छ, बरु डाइरेक्ट उसको एकाउन्टमा गुगल पे सरले नै गरिदिनु भयो भने राम्रो, कसैको ह्यान्ड टु ह्यान्ड पैसा नहोस्।
यस्तो हुँदैछ नि, उसले चाहिँ त्यो मानेकै छैन नि त। के भन्दैछ भने जसरी पनि तपाईँले मैले भनेको छु होइन, त तपाईँ र रिना दिदीको बिचमा भनेको छु, तपाईँले त्यहाँबाट पैसा थापेर रिना दिदीको एकाउन्टमा हालिदिनु, रिना दिदीले मलाई यता पठाइन्छ नि भन्दैछ हो।
अँ अँ, त्यो हो भने चाहिँ ठिकै छ हो भाइ। यहाँ सुन्नु है, तपाईँले सरलाई आज भनेर, सर दिपेश त पुरा बिमारी रहेछ, उसको ट्रिटमेन्ट चल्दैछ हो, आज चाहिँ उसको हस्पिटलमा पुरा पेमेन्ट गर्नुपर्छ अरे, अब प्राइभेट हस्पिटलमा देखाउँदैछ अरे, पेमेन्ट गर्नुपर्छ अरे।
हजुर। उम्, उम्,
बिचराकोमा पैसा छैन है, साँच्ची नै भनेको।
उम्, छैन छैन।
हिजो पनि उसले कुनै कसलाई मगाएर मेरो एकाउन्टमा हाल्नु लगाएर मैले पठाइदिएको हो।
उम्,
अस्ति बिचराकोमा मैले बेसी पनि पठाएन, 2-3 हजार मैले पठाएँ पैसा हो।
हजुर।
अब छैन भने त आफ्नै पार्टीलाई माग्छ नि त।
अब काम गर्ने मान्छेलाई त सरले पनि दिनु पर्यो होइन, दिनु पर्यो।
दिनु चाहिँ पर्ने हो, हामीले चाहिँ देख्दा चाहिँ हो।
अन्त अब त्यही त भोलि भोलि भन्दै बिचराको ट्रिटमेन्ट रोक्यो भने त यो त नराम्रो कुरा हुन्छ भाइ। हो, दुख बिमारमा त हामीले हेर्नु पर्यो।
नराम्रो कुरा हुन्छ, त्यही त भनेको त।
अब म मेरोमा थियो भने त म बङ्गै पठाइदिन्थेँ, भएकै कुरा मेरोमा छैन भाइ हो। अन्त तपाईँले सरलाई कसै गरेर पनि टाइम निकालेर हुन्छ, के गरेर हुन्छ, कोमललाई भनेर हुन्छ, आज चाहिँ पैसा पठाउने काम गर्नुपर्छ भाइ। हो।
म अहिले जान्छु कि म यहाँ रुममै छु हो।
अँ अँ, त्यति चाहिँ गर्नुहोस् भाइ, किनभने फेरि भोलिको दिनमा हामीलाई नै प्रब्लम हुन्छ हो।
म रुममा छु। त्यही त हो दिदी, त्यही हो। अब म त त्यो त भन्छु सरलाई गएर होइन, उसले पनि भनेको छ अरे, फोन सोन गरेको छ अरे सबै, उसले त्यो सबै पठाएको छ अरे उसले हो।
अँ
मेरोपट्टि एउटा पठाउनु जति सबै पठाएको छ। तपाईँ त्यहाँ गएर रिना दिदीले फोनै उठाएन भन्दा मसँग बिच्किँदै थियो होइन, दिदी बिमार हुनुहुन्छ, ए वासरुम जानुभएको छ होला।
अँ, बिमार होइन कि म चाहिँ, मेरो चाहिँ हस्टेल छ, म बिहान चाहिँ पुरा बिजी हुन्छु भाइ, म त किचनमै बिजी हुन्छु हो।
हजुर।
अब आफ्नो व्यवसाय पनि मैले हेर्नुपर्छ।
त्यो त सही भयो।
बिहान चाहिँ म फोनै चलाउँदिनँ, 10 बजीदेखि उता मात्रै म फ्री हुन्छु। अब फोन उठाएन भनेर ऊ रिसाउनु भएन मसँग हो।
हजुर।
मैले उसलाई पनि भनेको छु, होइन मैले उसलाई भनेको छु भाइ म बिहान चाहिँ पुरा बिजी हुन्छु है भनेर हो।
रिसाएको चाहिँ होइन, अघि चाहिँ कल चाहिँ गरेको छु भन्दै थियो। उम्, उम्,
अब सर यता गान्तोकमा हो भने त म तपाईँलाई भन्ने पनि थिएन, म खुदै गएर सरलाई भनभान गरेर उयो गर्थेँ।
उम्,
अहिले तपाईँ उता छ त, तपाईँ सरको क्लोजमा छ, सरलाई कसो गरेर भए पनि लु आज पैसा पठाउने काम गरौँ, सरले तपाईँलाई दियो भने तपाईँले मेरो एकाउन्टमा हालिदिनुहोस्, ब्याङ्क गएर भए पनि म उसको डाइरेक्ट एकाउन्टमा हालिदिन्छु, ढुक्कै हुन्छ।
हजुर। त्यसो गऱ्यो भने ढुक्क हुन्छ नि।
लु त भाइ त्यति गरौँ त आज ल।
ल म रेडी हुँदैछु कि।
अँ
म अब जाने, हामी उयसमा जाने हो नि त अहिले 10 बजीदेखि चाहिँ तल मरौमा जानु छ नि त, सर जानुहुन्छ कि।
अँ
अब सरको लन्च ब्रेकफास्ट टाइम भयो, म जान्छु, त्यतिखेर बुढालाई भेट्छु नि।
अँ, लु लु लु, आज चाहिँ कसै गरेर भए पनि 2-3 बजीभित्रमा पैसा हालिदिउँ त भाइ। गर्ने मान्छेलाई अब हामीले गर्नै पर्छ, अब यत्रो गरिरहेछ बोलिरहेछ होइन।
हुन्छ दिदी, म जान्छु।
उसलाई कस्तो कस्तो अफर आएको रहेछ, भोइस मेसेज मलाई पठाएको छ कि गोलेको पिएसओले लेडिस रहेछ भाइ, मुख चाहिँ नछाडिदिनुहोस् सरलाई भनेर यस्तो उस्तो भनेको।
ठिकै हो। हजुर। उम्,
त्यस्तै हो भने उसलाई जरुरत छ, ऊ गइदिएर यता हाम्रो पार्टीको बदनाम भयो भने फेरि बर्बाद हुन्छ।
उम्,
बल्ल अलिकति समेटिँदैछ, जनता फर्किँदैछ हो।
उम्।
काम त उसले गरिरहेछ नि त, गर्नेलाई त हेर्नु पर्यो नि त सरले पनि।
त्यो प्रकाश लीहरूले अस्ति भेटेर त्यो पैसा खाइदिएको रहेछ नि त।
अँ, छोडिदिउँ त्यो, हामी त्योपट्टि म त्योपट्टि हाम्रो मेन्टालिटी त्यस्तो छैन पनि, जसले जेसुकै गर्यो लास्टमा मान्छेको गलत मान्छेको करतुत अगाडि आइहाल्छ हो।
उम्,
हामी त्यस्तो नगरौँ, हामी त्यस्तो कामपट्टि हिँड्नु हुँदैन। हामीले आफ्नो दुःख गर्ने मान्छेलाई सपोर्ट गरेको मात्रै हो मैले पनि हो।
उम्,
आजको दिनसम्म सरलाई मैले पैसा मागेको छुइनँ, मेरो त्यस्तो आदत पनि छैन। म त्यो सरसँग खुसुखुसु भेट्दै पैसा माग्दै गर्ने आदत पनि छैन।
उम्,
म आफ्नो दुःख गरेर खाने मान्छे हो।
उम्।
त्यति नै हो भाइ। लु तपाईँ झट्टै गरेर सरलाई गएर त्यति काम गरौँ त ल।
हुन्छ।
ल ल ल, हुन्छ।